सम्पूर्णलाई आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेको स्टेटमेन्ट अफ रिटेनिङ अर्निङ र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अर्थात् ब्यालेन्स सिटको फर्मेटको फुल कन्सेप्ट लिएर आएको छु। त्यसैले आजको भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ र आजको भिडियोबाट चाहिँ कम्तीमा हामीले 4 मार्क्स ल्याउन सक्ने हुनेछौँ, किनभने हामीलाई चाहिँ मल्टी स्टेप र ब्यालेन्स सिट भनेर 8 मार्क्समा एउटा क्वेसन फिक्स आउँछ। त्यसबाट चाहिँ हामीले विभाजन गर्दा चाहिँ मल्टी स्टेपबाट 4 र ब्यालेन्स सिटबाट 4 गरेर चाहिँ 8 आउने जसरी चाहिँ मैले विभाजन गरेको छु। यसको मतलब हामीले बुझ्न त मल्टी स्टेप पनि पर्छ, त्यसको बारेमा मैले अघिल्लो भिडियोमा सम्पूर्ण कुराहरू बताइसकेको छु भने आजको भिडियोमा चाहिँ मैले ब्यालेन्स सिटको बारेमा र स्टेटमेन्ट अफ रिटेनिङ अर्निङको बारेमा पनि मैले बुझाउँछु है त। ल, आजको भिडियोबाट चाहिँ हामीले क्वेसन सोल्युसन गर्दैनौँ, तर क्वेसन सोल्युसन गर्नभन्दा बढी बुझ्छौँ, किनभने जब हामीले कन्सेप्ट बुझ्छौँ भने त क्वेसन सोल्युसन गरिराख्नु पर्दैन, प्र्याक्टिस गर्ने त आफ्नो ठाउँमा छ, तर हामीले बुझ्न त पर्यो नि त के के कता जान्छन् भनेर। त्यसैले यो भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ है त। ल, हेर्नुभयो भने चाहिँ अब एकदमै सजिलो तरिकाबाट बुझ्नुहुन्छ। अब चाहिँ सुरु गरौँ। ल, अब सर्वप्रथम हामीले स्टेटमेन्ट अफ रिटेनिङ अर्निङका बुझौँ र यसमा चाहिँ हामीले अगाडि हामीले जुन ट्रेडिसनल मेथड अनुसार profit or loss appropriation account बनाएर बुझिसकेका छौँ भने यसमा चाहिँ केही पनि समस्या छैन है त। बास हामीले के गर्ने भन्दा स्टेटमेन्ट अफ रिटेनिङ अर्निङ भनेको उता जुन एप्रोप्रिएसन एकाउन्टको डेबिटमा जानेलाई घटाउने हो, क्रेडिटमा जानेलाई जोड्ने हो। अब क्रेडिटमा जाने भनेको त एउटा beginning balance of retaining earning जाने हो, अर्थात् त्यहाँ दिएको हुन्छ कि profit or loss appropriation account भनेर त्यहाँ दिएको हुन्छ, त्यसलाई राख्ने। अनि अर्को कुरा चाहिँ उता net profit for the year हामीले निकालेर राखिन्थ्यो नि, त्यही कुरा राख्ने हो। र यदि डेबिट साइडमा ट्याक्स पेड र क्रेडिट साइडमा चाहिँ प्रोभिजन फर ट्याक्स दिएको भए त्यस्तो अवस्थामा ट्याक्स ल्याएर राख्ने हो। यति कुरा हामीले डेबिटमा एक जुन जोड्ने हो भने अब घटाउने भन्ने कुरा त हाम्रो प्रफिट अर लस एकाउन्टको चाहिँ एप्रोप्रिएसन एकाउन्टको डेबिटमा के जान्छ त? डेबिटमा जाने भनेको एडिसनल इन्फर्मेसनको त्यही एउटा चाहिँ रिजर्भ हो, अनि त्यसमा चाहिँ पर्पज डिभिडेन्ड जान्छ र प्रिफरेन्स डिभिडेन्ड हामीलाई दिएको छ भने जाने हो, त्यहाँभन्दा बढी जाँदैन। त्यही कुरालाई नै यहाँ छ। जस्तै यहाँ फर्मेट पनि हेरौँ। सुरुमा हामीले कम्पनी लेख्ने हो, स्टेटमेन्ट अफ रिटेनिङ अर्निङ पनि बुझ्न पर्यो। अनि फर the year कहिले हो त एन्ड भएको, कहिले हो, अब 2081 हुनसक्छ, 82, त्यही अनुसार लेख्नु होला है त। ल, अब यसमा पार्टिकुलर्स एमाउन्ट जहिले पनि हाम्रो स्टेटमेन्ट अफ जस्तै स्टेटमेन्ट बनाउनु छ नि, जब हामीले अगाडि एकाउन्ट बनाइन्थ्यो तर यता चाहिँ स्टेटमेन्ट बनाइन्छ, यहाँ चाहिँ डेबिट क्रेडिट हुँदैन। यो चाहिँ आधुनिक तरिकाबाट गर्ने हो कि जुन पार्टिकुलर्स एमाउन्ट चाहिँ फर्मेट हो। अब जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ कि रिटेनिङ अर्निङमा मैले पनि भनिसकेँ beginning balance of retaining earning। हजुरले यति सम्झिनु भयो भने यसमा धेरै दिमाग पनि लगाइराख्नु पर्ने छैन कि। स्टेटमेन्ट धेरै जसो हामीलाई इक्जाममा आएअनुसार ओल्ड is गोल्डका क्वेसनहरू हेरे अनुसार चाहिँ सुरुमा beginning balance of retaining earning अनि यसमा चाहिँ net income for the year चाहिँ हामीले जुन इन्कम मल्टी स्टेप इन्कम स्टेटमेन्टमा नेट इन्कम निकालिन्छ नि, सबैभन्दा लास्टमा आउँछ, त्यो नेट इन्कमलाई यहाँ राख्ने हो है त। र टोटल जोड्ने हो, के भनेर नाम दिने भन्दा total profit available for distribution भनेर हामीले नाम दिने हो, यहाँ आउँछ। र अब क्रेडिटमा अर्थात् क्रेडिट नभएर यो लेस साइड, यो भनेको एड साइड भयो, एड भनेको क्रेडिट भइहाल्यो। र अब लेस भनेको त हाम्रो नोक्सान, जसरी बुझ्दा चाहिँ नोक्सान भनेको त हाम्रो डेबिटमा, डेबिट भनेपछि अब डिस्ट्रिब्युसनमा एउटा डिभिडेन्ड पेड, अब डिभिडेन्डभरि सबै यसैमा जाने भयो, जहाँ चाहिँ अब पर्पज डिभिडेन्ड, इन्ट्रिम डिभिडेन्ड, अब के के छ त हाम्रो फ्रम एडजस्टमेन्ट पनि भनेको छ। मैले अगाडि नै भने एडजस्टमेन्टको कुरा जाने हो नि त प्रफिट अर लस एप्रोप्रिएसन एकाउन्टमा। अनि अर्को कुरा ट्रान्सफर टु रिजर्भ भनेको हुन्छ, जुन यति रिजर्भ चाहिँ ट्रान्सफर गरियो, सिङ्किङ फन्ड यति भनेर हामीलाई चाहिँ जुन एडजस्टमेन्टमा दिएको हुन्छ त्यसैलाई नै हामीले राख्ने हो। अनि यो एडजस्टमेन्ट कति हुन्छ त टोटल निकाल्ने, जस्तै यहाँ 5,000, यहाँ 5,000, 10,000, यहाँ चाहिँ 20,000 थियो भने 20,000बाट 10,000 घटाएर बाँकी ending balance of retaining earning चाहिँ 10,000 हुन्छ। यही अनुसार नै गर्ने हो। र अब एउटा कुरा जहिले पनि हाम्रो चाहिँ क्रमशः एउटाको प्रभाव अर्कामा पर्ने हो। जस्तै यहाँ हेरौँ, हामीलाई चाहिँ यहाँ मल्टी स्टेपमा नेट इन्कम निकालियो, त्यो नेट इन्कम एप्रोप्रिएसन अर्थात् रिटेनिङ अर्निङमा आएर जोडियो भने रिटेनिङ अर्निङको फेरि यो इन्डिङ ब्यालेन्स फेरि कहाँ जान्छ भन्दा यो चाहिँ हाम्रो जुन अगाडि जुन हाम्रो ब्यालेन्स सिट बनाइन्छ त्यो ब्यालेन्स सिटको चाहिँ इक्विटीमा जान्छ है त। रिटेनिङ अर्निङ भनेर हामीले त्यहाँ राख्ने हो। यो चाहिँ हामीले बुझ्नु पर्यो है त। फेरि कतिले चाहिँ अरू गर्छन्, यो लाने कुरालाई नै भुल्छन्। र फेरि beginning balance of retaining earning हामीलाई ट्रायल ब्यालेन्समा दिएको हुन्छ, त्यसलाई लगेर सिङ्किङ फन्ड अर्थात् के भन्छ भन्दा इक्विटीमा राख्ने चाहिँ होइन है त। यति कुरा बुझ्यौँ। र अब हाम्रो ब्यालेन्स सिटको बारेमा पनि हेरौँ है त। अब स्टेटमेन्ट अफ रिटेनिङ अर्निङ चाहिँ यति कुरा बुझिसकेपछि धेरै बुझ्न पर्दैन है त। ल, अब ब्यालेन्स सिट अफ अब कति हो त हाम्रो लेख्नु पर्यो, कम्पनीको नाम लेख्नु पर्यो, अनि एज हो त्यो कहिले हो त मिति लेख्नु पर्यो है त। कहिले बनाइँदैछ यो ब्यालेन्स सिट त्यो कुरा चाहिँ हेर्नु पर्यो। त्यसपछि अब हाम्रो एउटा कुरा के बुझ्नु पर्यो भन्दा हामीले अगाडि पनि बनाइसकेका छौँ ब्यालेन्स सिट, तर यहाँ फेरि अलि फरक छ। हाम्रो चाहिँ करेन्ट असेट यो 11मा पनि पढेको हो, त्यही पनि बुझौँ। करेन्ट असेट आउँछ, त्यसपछि इन्भेस्टमेन्ट आउँछ, त्यसपछि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट आउँछ, इन्टेन्जिबल असेट आउँछ र फिक्टिटिटस आउँछ। त्यसलाई चाहिँ मैले क्रमशः देखाउँछु। हाम्रो 5वटा चाहिँ असेट साइडमा जान्छन् भने उता चाहिँ 3वटा जान्छन् है त। लाइबिलिटी साइडमा 3वटा जान्छन्, यति बुझ्नुहोस्। र अब मैले क्रमशः देखाउँदै लान्छु सबै कुरा। ल, अब सर्वप्रथम हाम्रो करेन्ट असेट। करेन्ट असेट भन्ने बित्तिकै अब वर्तमान समय कि एक वर्षको समय अवधिमा चाहिँ नगदमा परिवर्तन हुने अर्थात् तुरुन्तै बिक्री गर्न सकिने यिनी सम्पत्ति भनेका करेन्ट असेट हुन्। अब यसमा चाहिँ हाम्रो के के पर्छन् भन्दा मुख्य कुरा हामीले चाहिँ यताको यी असेटहरू सम्झिँदा हाम्रो एनएफआरएसलाई पनि धेरै काम लाग्छ, त्यसैले बुझ्नुहोस्। र अब हाम्रो क्यास भन्ने बित्तिकै एउटा क्यास पनि पर्यो अनि उता ब्याङ्क पनि पर्यो। अब मार्केटेबल सेक्युरिटी भन्छ, सर्ट टर्म इन्भेस्टमेन्ट पनि यसैमा पर्छ। र अर्को कुरा रिसिएबलभरि सबै, जहाँ हाम्रो चाहिँ रिसिएबल र प्रिपेड जति छन् नि ती सबै करेन्ट असेट हुन्। यो कुरा पनि बुझ्नु पर्यो। जस्तै एकाउन्ट रिसिएबल अब डेप्टर हुने भयो, बिल्स रिसिएबल हुने भयो, बुक डेप्ट हुने भयो, यिनी सबै यहीँ पर्छन्। अनि इन्भेन्ट्रीमा पनि हाम्रो क्लोजिङ स्टक पनि यहीँ पर्छ, इन्भेन्ट्री पनि पर्ने भइहाल्यो। अब प्रिपेड भनिसकेपछि इन्सुरेन्स दिएको छ, तर प्रिपेड भन्ने बित्तिकै सबै प्रिपेड परे, अनि रिसिएबल भन्ने बित्तिकै सबै रिसिएबल परे र एडभान्स भन्ने बित्तिकै सबै एडभान्स परे र क्यास भन्ने बित्तिकै ब्याङ्क पऱ्यो, इन्भेन्ट्री भन्ने बित्तिकै क्लोजिङ स्टक पऱ्यो। यति कुरा त बुझ्न सकिहालिन्छ। र अब अगाडि चाहिँ स्टोर सप्लाई भनेको छ अनि नोट्स रिसिएबल चाहिँ सर्ट टर्म भनेको छ है त। यसको मतलब यहाँ रिसिएबल नै छ, सबै रिसिएबल नै छ है त। ल, अब हामीले करेन्ट असेटमा के के बुझ्नु पर्यो? क्यास र ब्याङ्क बुझ्नु पर्यो, अनि सबै रिसिएबल, अनि एडभान्स बुझ्नु पर्यो, इन्भेन्ट्री बुझ्नु पर्यो, अनि प्रिपेड बुझ्नु पर्यो है त। र अब एउटा कुरा जुन हाम्रो के हुन्छ डेप्टर अनि एकाउन्ट रिसिएबल, त्यसपछि बिल्स रिसिएबल र बुक डेप्ट त हाम्रो एडजस्टमेन्टमा पनि धेरै काम लाग्छ, आउने नै यति हुन् है त। र यसमा अतिरिक्त हुन्छन् ती त हामीले क्वेसन सोल्युसन गर्दा पनि बुझिन्छ, तर यति चाहिँ जान्नै पर्यो है त। ल, अब इन्भेस्टमेन्टमा चाहिँ हाम्रो अगाडिको क्वेसनहरू हेर्दा पनि खासै धेरै छैन। एउटा चाहिँ गभर्मेन्ट बन्ड भनेर यहाँ दिएको हुनसक्छ, अनि अर्को चाहिँ इन्भेस्टमेन्ट नै भनेर दिएको हुनसक्छ। Notes receivable long term, receivable है, पेबल होइन, फेरि रिसिएबल हो, त्यो पनि लङ टर्म भनेको छ। रिसिएबल लङ टर्म भनिसकेपछि चाहिँ इन्भेस्टमेन्टमा गनिन्छ त्यो। र अब अगाडि चाहिँ हाम्रो इन्भेस्टमेन्ट मात्र पनि हुन्छ, डिभेन्चर बन्ड अर्थात् गभर्मेन्ट बन्ड भनेर त्यहाँ दिएको हुन्छ, यति पर्छन् है त। यसमा पनि धेरै बुझिराख्नु पर्दैन। र एडजस्टमेन्टको बारेमा त मैले अगाडि नयाँ भिडियो पनि बनाइसकेको छु। एडजस्टमेन्ट चाहिँ फरक हुँदैन, जहाँ हो त्यही घट्ने जोड्ने गरिन्छ, त्यसैले मैले एडजस्टमेन्टको मात्र छुट्टै भिडियो बनाएको छु, त्यो चाहिँ मैले यस भिडियोको अन्तिममा राखिदिन्छु, हेर्नु होला है त। ल, अब चाहिँ हाम्रो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। अब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेका चाहिँ फिक्स असेट भनेर बुझ्न पर्यो। फिक्स असेटमा जे जे जान्छन् नि ती सम्पूर्ण कुराहरू, जस्तै ल्यान्ड होला, बिल्डिङ होला, अनि के भन्छ बिल्डिङबाट चाहिँ ल्यान्डबाट एप्रिसिएसन भएको अवस्थामा जोड्नुपर्छ यत्नै, र यदि जुन डेप्रिसिएसन भएको छ भने यहाँ घटाउने हो। घटाएर चाहिँ हाम्रो डेप्रिसिएसनलाई चाहिँ हामीले कता लैन्छ भन्दा जनरल एन्ड एडमिनिस्ट्रेटिभमा लाइन्छ। अनि फर्निचर एन्ड फिक्चरहरू, मेसिनरीहरू, भेहिकलहरू यिनी लङ टर्मका कि हट्टै नगदमा चाहिँ परिवर्तन नहुने यिनी मुख्य कुरा प्रोपर्टी हुन्। प्रोपर्टी के के हुन्, प्लान्ट के के हुन्, इक्विपमेन्ट के के हुन्, यति बुझ्ने हो। जस्तै ल्यान्ड र इम्पोर्टेन्ट पनि ल्यान्ड एन्ड बिल्डिङ ल इम्पोर्टेन्ट नै छ, फर्निचर फिक्चर अनि मेसिन भेहिकलहरू पनि इम्पोर्टेन्ट चाहिँ छन् है त। र अब चाहिँ दोस्रो कुरा हाम्रो यसमा पनि इन्ट्यान्जिबल असेट छ। इन्ट्यान्जिबल असेट त हाम्रो फिक्स छन्, यसमा खासै दिमाग लगाउनु पर्ने आवश्यकतै छैन। इन्ट्यान्जिबल असेट भन्ने बित्तिकै अब फ्रान्सिस एग्रिमेन्ट भन्छ र ठ्याक्कै पाँचवटा छन् कि यहाँ पनि त्यही होला, यी गुडविल, पेटेन्ट, ट्रेडमार्क अनि अनएमोटाइज एक्सपेन्सेस भन्छ। र अब यसमा पनि अझै एउटा हामीले के जुन ट्रेडमार्क भन्ने पनि हाम्रो यसमा राख्यो भने खासै छैनन् है त। यति पाँचवटा यिनी सम्झे पुग्छ। ल, फ्रान्सिस एग्रिमेन्ट अनि गुडविल, पेटेन्ट, ट्रेडमार्क, अनएमोटाइज चाहिँ एक्सपेन्सेस भनेको छ यति। र इम्पोर्टेन्ट पनि यसमा फ्रान्सिस एग्रिमेन्ट पनि छ, गुडविल र पेटेन्ट ट्रेडमार्क चाहिँ अलि बढी छन् है त। यतिलाई चाहिँ सम्झिनु पर्यो। जुन हाम्रो अगाडि जुन हाम्रो एनएफआरएसमा यो असेटको कुरा चाहिँ एकदमै सम्झिनुपर्छ, त्यसैले पनि मैले अलि राम्रोसँग बुझाइसकेको छु। र अब फिक्टिसियस असेट भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा जब हाम्रो अगाडिका थिए नि ती जुन मिसलेनियस एक्सपेन्डिचरमा हामीले असेट साइडमा राखेका थियौँ नि, ती सम्पूर्ण कुराहरू यहाँ आउँछन्। जस्तै त्यहाँ हाम्रो चाहिँ अहिले चाहिँ मैले के भन्न सक्छु भन्दा त्यहाँ चाहिँ हाम्रो के के दिएको छ, जुन हाम्रो अन्डर राइटिङ कमिसनहरू त्यस्तै कुराहरू दिएको थिए नि त, जुन फिक्टिसियस असेट भनेर हामीले चाहिँ त्यसले बुझ्ने हो है त। जुन अगाडि हाम्रो चाहिँ केमा थियो भन्दा मिसलेनियस एक्सपेन्डिचर भनेर हामीले पढिसकेका छौँ नि त ट्रेडिसनल मेथडमा, त्यहाँ लगभग तिनवटा होला नि, त्यसलाई चाहिँ बुझ्नुहोस्। र त्यसमा पनि अन्डर राइटिङ कमिसन चाहिँ एकदमै महत्त्वपूर्ण छ है त। ल, अनि यसको अब यो चाहिँ हाम्रो टोटल असेट निकाल्ने हो, जस्तै करेन्ट असेट अनि फिक्स असेट अर्थात् investment, property, plant and equipment अनि इन्टेन्जिबल र फिक्टिसियस असेटको टोटल जोडेर टोटल असेट निकाल्ने हो। त्यसपछि यसलाई चाहिँ अब हामीले total liability and stock holder इक्विटीसँग compare गर्ने एकदमै सजिलो छ। जस्तै यहाँ हेर्न सकिन्छ कि लाइबिलिटी एन्ड स्टक होल्डर इक्विटीमा एउटा चाहिँ करेन्ट लाइबिलिटी एन्ड प्रोभिजन, जुन हामीले ट्रेडिसनल मेथड पढेका छौँ भने यो पनि एकदमै सजिलो हुन्छ, किनभने जब हामीले हेर्न सक्छौँ कि अगाडि हामीलाई थाहा थियो नि त करेन्ट लाइबिलिटी र प्रोभिजनको बारेमा। यदि मैले पनि थुप्रै क्वेसनहरू सोल्युसन सहित कन्सेप्टका भिडियोहरू चाहिँ ल्याइसकेको थिएँ, हेर्नुभएको होला पक्कै पनि। र अब चाहिँ हामीले त्यति कुरा बुझिसकेपछि यसमा धेरै कुरा बुझ्नु आवश्यक नै छैन। जस्तै यहाँ हेरौँ, अब जुन करेन्ट लाइबिलिटी भनेको करेन्ट असेटको चाहिँ ठ्याक्कै उल्टो, पेबल थियो भने रिसिएबल थियो भने पेबल, अनि उता प्रिपेड वेजेस एक्सपेन्सेस थियो भने यता प्रिपेड वेजेस चाहिँ इन्कम हो भने अर्को कुरा चाहिँ यसमा चाहिँ क्रेडिटर हुन्छ है त, यो कुरा बुझ्नु पऱ्यो। अनि प्रोभिजन फर ट्याक्स, जुन हाम्रो प्रोभिजन फर ट्याक्स चाहिँ हामीलाई जुन मल्टी स्टेपमा हामीले घटाइन्छ, घटाएर नेट इन्कम निकालिन्छ नि, त्यो प्रोभिजन फर ट्याक्सलाई यहाँ लिने हो है त। धेरैले लिने चाहिँ गरेको छैनन् र पनि बिग्रिएको हुन्छ है त। ल, अब जस्तै यहाँ हेरौँ, यहाँ पनि छ। र अर्को कुरा प्रोभिजन, प्रोभिजन भन्ने बित्तिकै हामीले अगाडिकै कुरा ट्रेडिसनल मेथडको लाइबिलिटीमा कुरा सम्झिनु पर्यो, जहाँ चाहिँ पर्पज डिभिडेन्डहरू अनि त्यहाँ चाहिँ जुन ट्रान्सफर गरिएको एउटा चाहिँ प्रिफरेन्स स्टक त्यही नै थिए, धेरै छैनन्। पर्पज डिभिजन चाहिँ सम्झिनुहोस् है त। ल हेर, एकाउन्ट चाहिँ पेबल भनेको छ, स्यालेरी एन्ड वेजेस पेबल भनेको छ, अनि इन्कम पेबल, सबै पेबल के, इन्ट्रेस्ट पेबल अनि पेबल यहाँ सबै लङ टर्म डेप्ट भनेको छ, करेन्ट मेच्युरिटी हो है त। फेरि लङ टर्म डेप्टको पनि करेन्ट मेच्युरिटी हो। फेरि हाम्रो चाहिँ लङ टर्म डेप्ट मात्र भनेको छ भने चाहिँ हाम्रो लङ टर्म डेप्टमै जान्छ जुन, अनि प्रोभिजन फर ट्याक्स र पर्पज डिभिडेन्ड अनि टोटल करेन्ट लाइबिलिटी चाहिँ हामीले यो जोडेर यहाँ ल्याइने हो। अनि अब हाम्रो लङ टर्म डेप्ट, अब यसमा त हामीले धेरै कुरा बुझ्नु नै छैन कि, किन भन्दा अब एउटा नोट्स पेबल भनेर दियो भने त्यो लङ टर्म भनेर दिएकै हुन्छ र दिएन भने चाहिँ हाम्रो त्यो सर्ट टर्म हो, किनभने हामीले अगाडि पनि पढिसकेका छौँ। र अब अगाडि चाहिँ ब्याङ्क लोन भनेको छ भने त्यहाँ चाहिँ लङ टर्म हो भनेर आफै बुझ्नु पर्यो है त। धेरैमा ब्याङ्क लोन र डिभेन्चर भनेर हामीलाई धेरै जसो क्वेसनमा दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले सिधै यो लङ टर्म हो भनेर हामीले आफै बुझेर चाहिँ राख्नु पर्यो है त। अनि बन्ड्स पेबल भनेको छ, यसलाई चाहिँ हामीले लङ टर्म डेप्टमा लाने हो। यति तिनवटा कुरा र यसमा डिभेन्चर होइन रहेछ, यसलाई चाहिँ सम्झिनुहोस् है त। ल, अनि अब टोटल लङ टर्म डेप्ट आइसकेपछि अब हाम्रो चाहिँ यसलाई चाहिँ हामीले सेयर होल्डर इक्विटी अर्थात् स्टक होल्डर इक्विटी अर्थात् इक्विटी भनेर पनि कन्ट्रिब्युट क्यापिटल भनेर पनि सकिन्छ। यसमा चाहिँ हामीले इक्विटी भनेर हामीले चाहिँ एउटा कमन स्टक अर्थात् सेयर क्यापिटल, कमन स्टक भनेको सेयर क्यापिटल, अनि प्रिफरेन्स स्टक भनेको चाहिँ हाम्रो यो अग्राधिकार सेयर क्यापिटल हो, यसलाई पनि हामीले यहीँ राख्ने हो। र अर्को कुरा चाहिँ हाम्रो यहाँ भनेको छ कि पेड इन क्यापिटल अर्थात् सेयर प्रिमियम। एउटा कुरा कमन स्टक, सेयर क्यापिटल र रिटेनिङ अर्निङ, कमन स्टक अनि सेयर प्रिमियम अनि रिटेनिङ अर्निङ, जुन हाम्रो यो तिनवटा कुरा त हामीले पहिला पनि पढेका थियो नि त, यो तिनवटा कुरालाई सम्झे हुन्छ, कमन स्टक, सेयर प्रिमियम र रिटेन अर्निङ। र अब यहाँ चाहिँ एउटा कुरा के सम्झिन पर्यो भन्दा यहाँ चाहिँ क्यापिटल सहित अगाडिको चाहिँ रिजर्भका कुराहरू यसमा आउँछन् है त। रिजर्भमा चाहिँ हाम्रो के के थियो भन्दा एउटा रिजर्भ पनि थियो नि त, रिजर्भलाई यहाँ राखिन्छ। जुन हाम्रो ट्रेडिसनल मेथडमा लाइबिलिटीमा रिजर्भ एन्ड सरप्लस भनेर लेखिएको थियो नि त, त्यो रिजर्भलाई चाहिँ यहाँ ल्याएर राख्ने है त। रिजर्भमा जे जे जान्छन् तिनी, यदि के के जान्छन् भन्ने थाहा छैन भने चाहिँ अगाडिको भिडियो हेर्नुहोस् है त। ल, अनि अब हामी चाहिँ total liability and stock holder equity, अब यति गरिसकेपछि चाहिँ हाम्रो total liability and stock holder equity निकाल्ने अनि त्यसलाई चाहिँ टोटल असेटसँग कम्पेयर गर्ने। यदि इक्वल आएको छ भने हाम्रो एन्सर मिलेको छ, नत्र चाहिँ हामीले कतै कतै चाहिँ बिगार्यौँ। तर हामीले यति कुरा बुझ्यौँ भने बिगार्न पनि बिगार्दैनौँ, हाम्रो ब्यालेन्स आउँछ अनि ब्यालेन्स सिट कम्प्लिट हुन्छ अनि 8मा 8 मार्क्स आउँछ। त्यसका लागि हामीले मल्टी स्टेप पनि जान्नु पर्यो र यो ब्यालेन्स सिट पनि जान्नु पर्यो है त। र कुनै क्वेसनहरू छन् भने, नबुझेका छन् भने कृपया कमेन्ट सेक्सनमा छोडिदिनु होला, त्यसको मैले चाहिँ छुट्टै ल्याउने कोसिस गर्छु भिडियो बनाएर नै। र क्वेसन सोलुसनका भिडियो त मैले निरन्तर रूपमा ल्याउँछु, त्यसैले यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। र यो च्यानलमा चाहिँ एकाउन्टका मात्र होइन, अन्य विषयहरूका पनि लगातार रूपमा भिडियो आइरहन्छन्, आउँछन्, आइरहेका पनि छन्। त्यसैले चाहिँ सब्सक्राइब गरेर यो च्यानलको चाहिँ प्लेलिस्टमा गएर चाहिएको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है त। ल, यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु र बिदा हुनु पूर्व चाहिँ यो भिडियो मन परे लाइक र मन नपरे चाहिँ के भयो त कमेन्ट चाहिँ गर्न नभुल्नुहोला र मन परे साथीलाई पनि सेयर गर्नुहोला र यस्तै भिडियोका लागि चाहिँ सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। हस् त, धन्यवाद।